नमस्कार, जय नेपाल। र वास्तवमा चाहिँ जुन यो फोहोर मैला व्यवस्थापनको बारेमा छ, फोहोर मैला व्यवस्थापनको लागि धेरै लामो समयदेखि हामी निर्वाचित भएर आएदेखि नै यसको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ यसका कुराहरू उठ्यो। उठिसकेपछि पोखरामा चाहिँ फोहोर मैलालाई के अरे व्यवस्थापन गर्नको लागि त्यसलाई एउटा फोहोर मैला प्रशोधन केन्द्रको रूपमा, एउटा उद्योगको रूपमा, एउटा फ्याक्ट्रीको रूपमा त्यसलाई चाहिँ लाने भन्ने कुराले हामीले एउटा चाहिँ 33 नम्बर वडामा त्यसलाई हामीले एउटा जग्गा हेरेर हामीले त्यसलाई चाहिँ व्यवस्थित गराएको थियौँ। र त्यहाँ करिब करिब 96 रोपनी जग्गा, त्यो 96 रोपनी जग्गा चाहिँ के अरे छ त्यो बिचमा, त्यसको वरिपरि चारैतिर डाँडाहरू के अरे जङ्गलहरू छन् र मानव चाहिँ के अरे बस्तीदेखि धेरै टाढा र धेरै टाढा चाहिँ त्यो ठाउँ छ जहाँ चाहिँ त्यसलाई चाहिँ फोहोर मैला प्रशोधन केन्द्रको रूपमा बकाइदा त्यसलाई चाहिँ फ्याक्ट्रीको रूपमा, त्यसलाई उत्पादनमूलक चाहिँ चिजको रूपमा त्यसलाई लानको लागि पोखरा महानगरपालिकाले विगत केही समयदेखि त्यसलाई चाहिँ जग्गा होल्ड गर्ने र त्यहाँ कार्यक्रम चाहिँ त्यसलाई व्यवस्थित गर्ने भन्नेको लागि हामी चाहिँ लागेका थियौँ, होइन। त त्यहाँ पनि राजनीतिक चलखेल र पोखरालाई चाहिँ एउटा चाहिँ के अरे फोहोर मैला व्यवस्थापन गर्नलाई र पोखरालाई विकास र निर्माणको कुरामा र फोहोर मैला व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्न नदिने कुनै न कुनै एउटा चाहिँ गिरोहहरू तत्त्वहरू कता कता त्यो एउटा चलबलाको हामीले चाहिँ अनुभूति हामीले चाहिँ गरेका छौँ। जहाँसम्म 33 नम्बर वडामा फोहोर मैला प्रशोधन केन्द्रका बारेमा कुराहरू उठे केही समय पहिला, त्यो फोहोर मैला प्रशोधन केन्द्र भनेको के हो भने अब 8-10 वटा कम्पनीहरूले यी टेन्डरबाट उनीहरू चाहिँ आइसकेपछि सिलेक्सन गर्दै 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 गएर छवटाबाट तिनवटा, तिनवटाबाट एउटा चाहिँ अस्ट्रेलियन कम्पनी जुन एउटा डोनर गर्छ उनीहरूलाई चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ एउटा के अरे सिग्नेचर गरेर त्यो अगाडि बढ्ने कुरा थियो। त्यसमा पोखरा महानगरपालिकाको कुनै त्यहाँ दायित्व नपर्ने, कुनै भार नपर्ने सबै चिज उनीहरूले गर्ने हो। र त्यहाँ करिब 200-400 जना त्यहाँका त्यहाँ के अरे अब दाजुभाइले त्यहाँ नोकरी पाउने, त्यहाँ रोजगारी पाउने, होइन, र त्यसलाई चाहिँ राम्रोसित व्यवस्थित गर्ने र त्यो व्यवस्थित गरेर लाने भएको लागि नै त्यो चाहिँ वास्तवमा बन्न लाग्यो। त्यो प्रशोधन केन्द्र 33मा जाने प्रशोधन केन्द्र वास्तवमा त विशुद्ध त्यो फ्याक्ट्रीको रूपमा, उद्योगको रूपमा हो। त्यहाँबाट तपाईँले त्यहाँ पेट्रोल पदार्थ उत्पादन गर्न सकिन्छ, त्यहाँबाट तपाईँको यो प्लाइवुडहरू, बोर्डहरू उत्पादन गर्न सकिन्छ, होइन। त्यहाँबाट अरू केही ग्यासहरू भयो, एउटा चाहिँ के अरे बाहिर कसैलाई चाहिँ एउटा गिफ्टको रूपमा दिन सक्ने उत्पादन, यस्ता विभिन्न कुरा उत्पादन गर्न सक्ने किसिमले यसलाई चाहिँ त्यो चाहिँ 33 नम्बर वडामा त्यो फोहोर मैला व्यवस्थापन गर्ने र त्यसलाई प्रशोधन केन्द्रको रूपमा हो। त्यो कुनै ल्यान्ड फिल चाहिँदैन, कुनै डम्पिङ चाहिँदैन, त्यो विशुद्ध प्रशोधन केन्द्र उद्योगै हो त्यो। र किनभने हामी पनि जननिर्वाचित प्रतिनिधि भएर हामी आइसकेपछि जनताप्रति उत्तरदायी र जनतालाई जवाबदेही हामी पनि हो। किनभने पोखरेली जनतालाई हामीले त्यहाँ दुःख दिएर गलत कुरा बोलेर हामीलाई छुट छैन। त्यसलाई जे छ हामी सत्य कुरा बोल्छौँ कि 33 नम्बर वडामा चाहिँ व्यवस्थापन गर्ने भनेको त्यो प्रशोधन केन्द्र हो, त्यो उद्योग हो, त्यो फ्याक्ट्री हो। त्यहाँबाट उत्पादन भएका चिजहरूलाई चाहिँ बजारमा गएर बेच्ने हो। विद्युत भयो, तपाईँको त्यहाँ प्लास्टिकका कुराहरू हुन्छन्, पाइपहरू बन्छन्, प्लाइवुड बन्छन्, यसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्नु खोजेको हो। तर त्यहाँ कता कता त्यसलाई चाहिँ बाँड्नु खोज्यो। जहाँसम्म तत्कालको लागि चाहिँ त्यो उद्योग तपाईँको चाहिँ एग्रिमेन्ट भएर त्यो फाइल अगाडि बढिसकेपछि उसले चाहिँ काम सुरु गरेपछि 9-10 महिनाभित्रमा त्यहाँ चाहिँ फोहोर मैला त्यहाँ चाहिँ के अरे लान चाहिँ मिल्छ। र त्यो 9-10 महिना, 5-7 महिना, 2-4 महिना केही समयको लागि हामीले चाहिँ कहीँ न कतै जग्गा खोजेर त्यो ठाउँ खोजेर त्यहाँ फोहोरलाई हामीले व्यवस्थापन गर्ने हो। र त्यो 33 नम्बर वडामा रहनेलाई जबसम्म त्यो व्यवस्थापन हुँदैन 8-9 महिनासम्म, त्यतिसम्म 2-4 महिना 6 महिनासम्मको लागि मात्रै फोहोर मैला चाहिँ के अरे राख्ने र त्यो फोहोरमा राखिसकेपछि त्यसलाई चाहिँ माटोले पुर्ने, त्यसलाई केमिकल लाग्ने र त्यहाँबाट कुनै दुर्गन्ध आउँदैन, त्यहाँबाट स्वास्थ्यमा कुनै हानि हुँदैन, त्यहाँ केही हुँदैन। र जुन ठाउँ फेरि तपाईँको हाइवेको जुन ठाउँ छ फेरि भाँसिँदै भाँसिँदै भिड भाँसिँदै भाँसिँदै गइरहेको छ, त्यसलाई पनि त्यो भिडलाई पनि त्यो फोहोर मैलाले नियन्त्रण गर्छ, त्यो के अरे भाँसिनेलाई पनि त्यसले नियन्त्रण गर्छ। यसरी धेरै किसिमले हामीले चाहिँ हेरेर हामीले बनाउनु खोजेको हो, होइन। तर अब पोखरामा चाहिँ अब चाहिँ के अरे काम गर्ने, एग्रिमेन्ट गर्ने र भन्ने अगाडि बढ्ने बेलामा कहीँ न कहीँ एउटा चाहिँ के अरे गिरोह छ, एउटा तत्त्व छ, एउटा छ, उनीहरूले चाहिँ यो भाँड्ने काम चाहिँ गरेर वास्तवमा यो गलत हो। र अर्को कुरा म के भन्न चाहन्छु भने फोहोर मैला चाहिँ फाल्ने, व्यवस्थापन गर्ने, राख्ने कुरा पोखरा महानगरपालिका र स्थानीय निकायको मात्र दायित्व होइन। तपाईँको यहाँ चाहिँ के राज्य त चाहिँ राज्य दलहरू छन्, होइन, अब 5-7 वटा राष्ट्र जातीय दलहरू छन्। त्यो दल हो, त्यो राज्य दलका पनि दायित्व हो कि आफ्नो पार्टीका चाहिँ भातृ संस्थाहरू, आफ्नो पार्टीका चाहिँ के अरे निकायलाई, वडा निकायलाई पनि एउटा के भन्नु पऱ्यो। र यसको बारेमा नि पटक पटक पोखरा महानगरपालिका मलाई लाग्छ 3 महिना 4 महिना 3 महिना 4 महिना एकपटक फोहोर मैला व्यवस्थापनका लागि, फोहोर मैला प्रशोधनको बारेमा चाहिँ सर्वदलीय बैठक हामीले बसेका छौँ। तपाईँ चाहिँ हामीले त्यहाँ नागरिक समाजसँग, मानव अधिकार बाढीसँग, समाजका लब्ध 25 व्यक्तिहरूसँग पटक पटक छलफल गरेर अब यसलाई चाहिँ यसरी व्यवस्थापन गर्ने हामीले भन्यो। र मैले बेला बेला मिटिङमा नि मैले भनेको छु के भने तपाईँ राजनीतिक दलका नेताहरू बैठकमा बसेर एउटा कुरा गरिदिनुहुन्छ अनि बैठक सकेर गएपछि फेरि अरूलाई उचाल्ने काम तपाईँले गरिदिनु भएन। किन फोहोर मैला त फोहोर मैलाको समस्या भनेको त तपाईँको पनि समस्या हो त, तपाईँको घरबाट पनि फोहोर निस्किन्छ, तपाईँको घरको फोहोर पनि फाल्नु व्यवस्थापन गर्नु, मेरो घरबाट निस्किन्छ, मेरो घरको पनि फोहोर व्यवस्थापन गर्नु पऱ्यो त भन्ने कुरा होइन। यो कुरामा हामी चाहिँ एकदम तपाईँहरूसँग हामी चाहिँ एकबद्धता छौँ, यसमा हामी सहजीकरण गर्छौँ भनेर उहाँ निस्किन्छ। तर बाहिर गएपछि त्यो भूमिका मैले कता कता नपाएको पनि देख्न चाहन्छु।
र अर्को कुरा पोखरामा तपाईँको चाहिँ यहाँ चाहिँ प्रदेश मुख्यमन्त्री कार्यालय, गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालय छ, सङ्घीय सरकारहरू छन्। के प्रदेश सरकारको प्रदेशको मान्य सांसदहरूको, सङ्घीय सरकारको सङ्घीय मान्यहरूको चाहिँ पनि दायित्व होइन र भने उहाँहरूको घरबाट फोहोर निस्किँदैन? उहाँहरू पोखराको नागरिक होइन? उहाँहरू पोखरा महानगरपालिकाभित्र बस्नु त कमसेकम यस्तो अप्ठ्यारो कुरालाई चाहिँ उहाँले पनि एउटा चाहिँ सहजीकरण चाहिँ गर्नु चाहिँ पर्थ्यो। जहाँसम्म अहिले चाहिँ पोखरा बजारमा जताततै हेऱ्यो तपाईँको चाहिँ फोहोरको चाहिँ बोराहरू, फोहोरको पोका पोका थुप्रिने गरेको त त्यसलाई पनि हामीले सकेसम्म राम्रो किसिमले व्यवस्थापन गर्ने चाहिँ प्रयत्न हामीले गरिरहेका छौँ। तर हामी के आग्रह गर्न चाहन्छौँ, केही समयको लागि फोहोर मेलाको चाहिँ व्यवस्थापन नभएसम्मको लागि यहाँहरूले आफ्नो घरमा भएका फोहोरलाई बाहिर सडकमा निकालेर जताभावी फाल्ने, राति लगाएर फाल्ने त्यो काम तपाईँले नगरिदिनु हुनका लागि हामी चाहिँ विनम्रतापूर्वक चाहिँ आग्रह गर्छौँ। किनभने यसको लागि चाहिँ यो फोहोर मेला व्यवस्थापनको लागि हामी खटेका छौँ, हाम्रो ठाउँ खोजेका छौँ, हामी लागेका छौँ। यसलाई हामीले चाहिँ के अरे सकेसम्म छिटोभन्दा छिटो यसलाई हामी व्यवस्थापन गर्छौँ। त्यसकारण केही समयको लागि चाहिँ तपाईँहरूको घरमा भएका फोहोरहरू लागि तपाईँले घरमै व्यवस्थापन गरेर कुहिने फोहोर एउटा बोरामा राखेर, नकुहिने फोहोर एउटा बोरा राखेर तपाईँले त्यसलाई व्यवस्थापन गरिदियो भने कमसेकम सहर पनि राम्रो देखिन्छ। सहर सबैको पोखरा बजारमा फोहोर ल्याएर थुपारेर, फोहोर मेला थुपारेर आफूले फोहोर मेला थुपार्ने अनि दिउँसो आफूले चाहिँ के अरे मोबाइल लिएर त्यहाँ भिडियो खिचेर आफूले चाहिँ एउटा चाहिँ के अरे भिडियो पोस्ट गर्ने, सोसियल मिडिया दिने एउटा गलत ट्रेन्ड पनि अहिले पोखरामा देखेका छन्। हामीले देखेका छौँ, हिजो पनि देख्यौँ, आज देख्यौँ। समाजमा मै भनेर भन्ने, समाजमा मेरो पनि दायित्व छ भन्ने भिडियो खिच्ने र त्यसलाई चाहिँ सोसियल मिडियामा त्यसलाई गलत अर्थ लाग्ने गरेर जसरी एउटा चाहिँ यो गलत काम भएका छन्, फोहोर मेलालाई एउटा चाहिँ उचाल्ने काम गर्छ, त्यो काम नगरिदिनु हुनको लागि म यहाँलाई आग्रह गर्छु। किन जसले चाहिँ भिडियो पोस्ट गर्छ उहाँहरूको त दायित्व होला नि फोहोर मेला व्यवस्थापन गर्नुको। त हामी पोखरा महानगरपालिका वडा अध्यक्षहरू, पोखरा महानगर मेयर, उपमेयर र सिङ्गो पोखरा महानगरपालिका पोखराबाट निस्कने फोहोरहरू व्यवस्थापन गर्नका लागि हामी रात दिन खटेका छौँ। धेरै समय हामीले काम गऱ्यौँ। काम गर्दै गर्दै जब अन्तिम अवस्थामा आएर सबै कुरा चाहिँ टुङ्गिन्छ, त्यसपछि फेरि कहीँ न कहीँ गएर बाँडिने, कहीँ न गएर बिठोलिने यो गलत क्रियाकलाप भएको हुनाले त्यस्ता काम कसैले पनि नगरिदिनुको लागि हामी आग्रह गर्न चाहन्छौँ। म फेरि अन्तमा भन्न चाहन्छु, अहिले तत्काललाई फोहोर मेला व्यवस्थापन गर्नुपर्ने हाम्रो त दायित्व छ। मेरो वडामा, हाम्रो वडामा भए हामी व्यवस्थापन गर्थ्यौँ, त हाम्रो वडामा त्यो ठाउँै छैन होइन, एउटा चाहिँ सानो एरिया छ। कमसेकम त्यो फोहोर ल्याएर फाल्यो, त्यो फोहोरलाई हामीले माटोले पुर्ने हो, त्यसलाई केमिकल राखेर राख्ने हो, त्यो कुनै दुर्घटना आउँदैन। किनभने त्यो फोहोरसँग त हाम्रो पनि दायित्व होला, हाम्रो जिम्मेवारी होला नि त। हामी पनि भोलि चुनाव लड्छ, हामी भोलि अगाडि बढ्नु छ, हामीले नागरिकलाई त्यहाँ जवाब दिन्छ, जनतालाई हामीले जवाब दिन्छ, जनताको चाहना भावना अनुसार, जनताको चाहिँ इच्छा अनुसार हाम्रो काम गर्नु छ भने कमसेकम त्यो काम गर्दाखेरि भोलि त्यो कामले हामीले जे भन्यो त्योभन्दा गलत काम गरेन जनताले हामीलाई त के अरे खबरदारी गरेर औँला थराएर हामीलाई आएर त के अरे बोल्न सक्ने, खबरदारी गर्न सक्ने अधिकार त जनतासँग छ नि। त्यस कारणले गर्दाखेरि हामीले यो फोहोरको बारेमा चाहिँ राम्रो व्यवस्थित गर्ने र फोहोरलाई चाहिँ राम्रो व्यवस्थापन गरेर यसबाट चाहिँ कुनै पनि मानवीय चाहिँ स्वास्थ्यमा हानि नपर्ने किसिमको काम हामी चाहिँ गर्दैछौँ। तर जहाँसम्म 33 नम्बर वडामा चाहिँ के अरे फोहोर मेला प्रशोधन केन्द्रको लागि छ, त्यो नितान्त एकदम राम्रो छ, त्यो उद्योग हो, त्यो राम्रो हो। र त्यसको लागि पनि पोखरामा 33मा पनि हामीले चाहिँ त्यो प्रशोधन केन्द्र लाने भनेको लागि के अरे करोडौँ रुपियाँको त्यहाँ हामीले चाहिँ बाटोघाटो बनाएका छौँ, पुलका कुराहरू भएका छन्, विकास निर्माणको कुराहरू भएका छन् भित्रभित्र पनि। किनभने हामीले त्यहाँ एउटा फोहोर लैसकेपछि त्यहाँ पनि हामीले के गर्नुपर्छ भनेर हामी गरेर त्यस कारणले यो कार्यमा म के आग्रह गर्न चाहन्छु, आम पोखरावासी, पोखरेली नागरिकहरू, पोखरी राजनीतिक दलका चाहिँ सबै नेताहरू, सामाजिक कार्यकर्ता, नागरिक समाजका अगुवाहरू, पोलिटिकल पार्टी, सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी निकाय र सम्पूर्ण पोखरेली जनताहरूले फोहोर मैलाको चाहिँ उचित व्यवस्थापनको लागि यहाँहरूको पनि राय सल्लाह र सुझाव दिन, नेगेटिभ भने सकारात्मक सल्लाह र सकारात्मक सुझाव दिनुभयो भने यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यस कारणले गर्दा यतातिर सबै तपाईँ सबै लाग्दिनु लागि मैले दुई हात जोडेर सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी आग्रह गर्दछौँ, जहाँसम्म फोहोर मेलाले हामी सबैलाई पिरुलेको छ र पोखराको चाहिँ के अरे शिर निहुर्ने काम भएको छ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नुपर्ने तपाईँ हामी सबैको स्थानीय निकायको पोखरा महानगरपालिकाले सहजीकरण गर्यो, तपाईँहरूको दायित्व हो, तपाईँहरूको कर्तव्य हो। त्यस कारणले यो सबै त्यो लाग्दैन। अहिले चुनावको माहौल छ, चुनावको माहौलमा गलत अर्थ लाग्ने गरेर, गलत सङ्केत लाग्ने गरेर गलत कुराहरू चाहिँ प्रचार प्रसार नगरिदिनु भनेर म आग्रह गर्छु। तपाईँहरू पनि के अरे जनताको घर दैलोमा मत माग्दै हिँड्नु होला, तपाईँहरूले जनता घरमा कुरा गर्दा भोलि जनताले फोहोर मैलाको लागि तपाईँको पार्टीले के गरेछ भनेर कसैले औँला सोध्यो भने तपाईँसँग उत्तर के छ त? तपाईँले के सहयोग गर्नु भने त्यसमा कमसेकम फोहोर व्यवस्थापन गर्नको लागि तपाईँहरूको नै योगदान, तपाईँहरूकै एउटा चाहिँ सकारात्मक सल्लाह र सुझाव दिनुभयो भने भोलि जनताले प्रश्न गर्दाखेरि जनतालाई तपाईँले उत्तर के अरे दिनलाई तपाईँलाई सहिलो हुन्छ। त्यस कारणले गर्दा सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसको उचित व्यवस्थापनको लागि सरसल्लाहको सहयोगको चाहिँ आग्रह गर्दै पोखराको चाहिँ फोहोर मैला व्यवस्थापन गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो। त्यस कारणले म यिनी कुरा राख्छु। धन्यवाद, धन्यवाद।